हेलो साथीहरू, अनि आज चाहिँ म तोरी उखाल्न जाँदैछु। 2 दिन भयो तोरी उखालेको। अनि आज चाहिँ म भिडियो गर्नु पर्यो भनेर सोचेको, खै हेरौँ। यहाँ हेर न साथीहरू, यति तोरी अरे। उता चाहिँ नजिक थोरै छ। यहाँ त हेर न, कस्तो अल्छी लाग्दो, कहिले उखाल्नु यार यो त, दिक्क लागिसक्यो, अल्छी लागिसक्यो यार। अस्ति नै। यसरी उखाल्नु। यो खुट्टी चाहिँ यस्तै रहेछ है, यहाँनिर यति उखालेँ मैले। अल्छी लाग्दो रहेछ। अघि चाहिँ अलिकति भिडियो मात्रै सुरु गरेको थिएँ, अनि यहाँनिर अब सबै सकिन आँट्यो। अब लगभग सक्छ अब आज। अघि बिहान यहीँको उखालेको क्या, अल्छी लाग्दो थियो। यहाँनिर उखालियो, यहाँको एउटा उखालियो, यहाँको एउटा। आज दिनभरिमा तिनवटा उखालियो। र अलिकति यहाँको उखाल्छु, हेरौँ कति काटिन्छ। तोरी पनि उखालिसकियो काम, अब भोलि सारिन्छ।
हेलो गाइस, आज चाहिँ हामी उयो गर्दैछौँ। हेलो गाइस, तपाईँलाई देखेन त, कहाँ थिच्नु, कहाँ थिच्नु, देखेन त तपाईँ। त्यता होइन हौ, त्यता होइन, त्यता होइन, त्यता होइन, यता, यता हो, यता। यहाँ त्यहाँबाट देखेँ।
मात्रै देखेको।
गाडीको बेसीमा बादल पैसा, बादल पैसा बिजुली साउनको पानी रे मुटु मेरो टुक्रा सालोनी है है माया है है माया।
ए साथीहरू, अब चाहिँ रात पऱ्यो। मम्मीहरूलाई चाहिँ मैले घर पठाइदिएँ। अनि मम्मीले त के के कामहरू पनि गर्नुहुन्छ नि त, अनि त्यही भएर मेरो चाहिँ काम पनि छैन। अनि घरमा भात पनि पकाइहाल्छ। अनि त्यही भएर एकछिन गोरेको, नानी र उसको बोजू चाहिँ गयो। अनि अघि दिउँसो चाहिँ मैले केही भिडियो बनाइनँ क्या, बिहान 8-9 बजीतिर आएर उखालेको थियौँ। आज त धेरै पो सकियो त, दुई तिनवटा सकियो, दुई तिन खुट्टी सकियो। अनि बिहान दुई खुट्टी सकेको थियो, अहिले एक खुट्टी सकियो। अघि भात खाइसकेर अनि यो ठुलो खाल छ नि त, अनि मम्मीलाई पनि उखाल्नु रहर लागेछ। अनि मलाई त त्यत्तिकै रहर लागिहाल्छ, भिडियो बनाइरहेको छु होइन। अनि तर ठुल्ठुलो त उखाल्नु मजै आउँदो रहेछ। यसरी दुई हातले उखाल कि गडाङ गुडुङ गडाङ गुडुङ छिट्टो हुन्छ नि। मैले अहिले भिडियो बनाउनुको लागि एउटा हातले मात्रै गरिरहेको छु। अनि मजा आउँदैछ जे होस्, तर खुट्टाहरू चाहिँ दुख्दो रहेछ बसेर बसेर क्या, कुकुक्क परेर बसिन्छ पुरै। अनि त्यही भएर यति उखालिसकेँ मैले। अनि अब के भन्नु अरू त, यही उखालेको। अनि म चाहिँ यसरी दुई हातले उखाल्नुपर्छ कि कति छिटो हुन्छ क्या यसरी। यो त फेरि अलिक पातलो पनि छ। मेरो चाहिँ लाबर छैन, त्यही भएर कपाल फुस्की गयो अहिले। यति उखालिँदै आउँदैछु, अब यति जति उखाल्छु अनि जानु पर्यो। यहाँ पनि हेर न, अल्छी लाग्दो रहेछ। सानो सानो यो चाहिँ उखालेको क्या यस्तो। यहाँनिर अल्छी लाग्दैछ नि नभएकोहरू क्या यिनीहरू। कुनै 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 यस्तो छ कि, तर अलिक बाक्लो थियो क्या उता पर चाहिँ। अनि त्यही भएर कति 5 दिन पो लगायौँ त हामीले त यो उखाल्नु त। अनि भोलि चाहिँ उखालिसकिन्छ। अनि उखाली पुरा अँध्यारो भइसक्यो। यो कसरी सट्की सट हेर न, यस्तो छ ठाउँ। अनि मलाई डर लाग्दैन त, कडाङ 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 गर्छ फेरि। कस्तो दामी आकाश देखेको है। त्यही भोलि बिहान आएर काट्छु, ठिकै छ। के गर्ने, जानु पर्छ अब आधी बाटोसम्म यसरी तपाईँहरूसँगै। डर लाग्छ नि, हेर न कस्तो राति। फेरि मेरो यो मोबाइलको चाहिँ क्यामेरै राम्रो छैन क्या, फुटी गएको छ। अनि झन् साह्रो मधुरो देखिन्छ। कस्तो बत्ती देखेको। ए रात झमक्क पऱ्यो साथीहरू। तोरी काट्नु त मजा आउने, तर यस्तो त्यो घोडादेखि मुनिको र फिलाको साह्रै दुख्ने रहेछ क्या। फेरि मलाई त बसेपछि उठेर काम गर्नै मन लाग्दैन, अनि बसेपछि बसेको बसै गर्नु मन लाग्छ कि, त्यही भएर। अनि हातहरू त हेर न कालो न कालो भइरहेछ है, यस्तो कालो छ। कस्तो राति भयो हौ, कस्तो 6 बजी नै रात परेको नि, 7-8 बजीसम्म पनि रात पर्दैन कोही कोही बेला त। कुन सिजनमा चाहिँ त्यस्तो हुन्छ हौ। यहाँको बत्ती बालिहेरौँ, मैले कहिले बालेको छुइनँ भरे फेरि। लाइट बाल्यो। ओके साथीहरू, बाई बाई।